नेपाली राजनीति यति बेला एउटा यस्तो रोचक मोडमा छ जहाँ 7 दशक लामो इतिहास बोकेको नेपाली कांग्रेस र पछिल्लो समय उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीचको शक्ति सङ्घर्षले नयाँ भाष्य निर्माण गरिरहेको छ। यस सङ्घर्षको केन्द्रमा छन् कांग्रेसका सभापति गगन थापा र रास्वपाका सभापति रवि लामिछाने। पटक पटक सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसका लागि रास्वपाको उदय एउटा ठूलो चुनौती र पाठ दुवै बनेको छ। यही कारण सहकारी ठगीको मुद्दादेखि जेनजी आन्दोलनपछिको अवस्थासम्म आइपुग्दा गगन र रविको भिडन्त स्पष्ट देखिन्छ, जहाँ गगन र रवि दुईटैले एउटै पुस्ताको प्रतिनिधित्व गरे पनि उनीहरूको राजनीतिक धरातल, कार्यशैली र रणनीतिक आधारहरू भने नितान्त फरक छन्। गगन थापा सिस्टमभित्रै बसेर त्यसका त्रुटिहरूलाई संवैधानिक र नीतिगत रूपमा सच्याउनुपर्छ भन्ने मान्यता राख्छन्। यही कारण पार्टीभित्र विद्रोह गरेका उनी बदलौँ कांग्रेस बदल्छौँ देश भन्ने मूल नारासहित मैदानमा छन्, जबकि रवि लामिछाने पुरानो सिस्टम नै असक्षम भइसकेकाले त्यसलाई बाहिरबाट हस्तक्षेप गरी भत्काएर नयाँ जग बसाल्नुपर्ने खालको तर्क गर्छन्। अर्थात् रूपान्तरणमा सफलता प्राप्त गरेसँगै गगन थापाले अब नीतिगत श्रेष्ठतालाई अघि सारिरहेका छन्। अहिले उनको रणनीति भनेको कांग्रेसका युवा र परम्परागत मतदाताहरूलाई जोगाउँदै रास्वपातर्फ आकर्षित भइरहेका नयाँ युवाहरूलाई कांग्रेसको सान्दर्भिकता बुझाउनु हो। गगनले पछिल्लो समय सुशासनको मुद्दालाई निकै आक्रामक रूपमा उठाएका छन्, जसको प्रत्यक्ष निशानामा रवि लामिछाने परेका हुन्। सहकारी ठगी प्रकरणमा गगनले संसदमा देखाएको अडानले नै रवि रक्षात्मक बन्न पुगे। अब पनि स्टन्टले देश नबन्ने भन्दै गगनले रास्वपाको लोकप्रियता केन्द्रित रणनीतिमाथि प्रहार गरिरहेका छन्।
आज देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ। अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो कांग्रेसले मात्रै गर्न सक्छ भने यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। त्यो सम्हाल्ने काम हाम्रो हो। देशभित्र जुन अविश्वास छ संस्थाहरूप्रतिको, त्यसलाई विश्वासमा बदल्ने हो।
रविले भने चाहिँ गगनले पुराना अनुहारलाई फिल्टर गरिसकेका छन्। फलत कुनै चुनावले गर्न सक्ने भन्दा ठूलो काम गगनले गरेको चर्चा चलिरहँदा 106 चुनावी क्षेत्रमा त उनले नयाँ अनुहार नै मैदानमा उतारेका छन्। त्यस्तै उनले आगामी निर्वाचनबाट प्राइमरी इलेक्सन अगाल्ने प्रश्न पार्दा सामाजिक सञ्जालमा समेत उनको उपस्थिति रविको भन्दा कमजोर छैन। त्यसका लागि उनले छुट्टै टिम नै बनाएर काम गर्दा प्रविधिको प्रयोगमा उनको जागरुकता लोभ लाग्दछ। यति मात्र होइन, मटन डट वर्ल्ड चलाएर उनले आफूमाथि बाख्रा भन्दै गरिने व्यङ्ग्यलाई समेत सकारात्मक ब्रान्डिङको आधार बनाएका छन्। कांग्रेस र रास्वपा बीचको यो वैचारिक लडाईँमा एजेन्डाहरू समेत निकै मिल्दाजुल्दा छन्। दुवैले भ्रष्टाचार निवारण, सुशासन र युवा स्वरोजगारलाई केन्द्रमा राखेका छन्। यी एजेन्डा कार्यान्वयन गर्ने तरिकामा कांग्रेसले संस्थागत सुधार र विधिको शासनको कुरा गर्दा रास्वपाले तत्काल परिणाम दिने एक्सनमा जोड दिँदै आएको छ।
प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोल्दैको बोलै, बोलेको बोलै, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ? वडाध्यक्ष आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ, वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ।
यसबाहेक रणनीतिक रूपमा हेर्दा अहिले कांग्रेस र रास्वपा बीचको भोट बैंक विशेष गरी सहरी र शिक्षित युवा हुन् भने मधेसलाई दुवैले ब्याटल ग्राउन्ड बनाएका छन्। रविसँग सञ्जाल र युवा मात्र हुँदा गगनसँग भने सङ्गठन, विरासत र अनुभवी युवाहरूको बाहुल्यता छ। यसले सुधारिएको सन्देश दिन सफल गगन रास्वपाको दबदबाका बीच कांग्रेसलाई आम्ने सामने गराउन धेरै हदसम्म सफल भएका देखिन्छन्।
हाम्रा लिडरहरू परिपक्व छैन। जब नेपाली जनताले फुल म्यान्डेट दिँदा 5 इयर्स चलाउ भनेर दिँदाखेरि पनि भएन, दुई तिहाई पनि भएन, अब कुन दिन जनता भ्रममा छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्यायो। त्यो 21 सिट ल्याउनुको कारण राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो भएको कारणले ल्यायो हो त? राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले, उम्मेदवारहरूले धेरै काम गरेर एउटा सक्सेस काम गरेर ल्याएको हो त? होइन नि।
गगनको बुझाइमा रास्वपाका नेताहरू पनि उस्तै काण्डमा मुछिएका छन्, जसले गर्दा जनता पुनः सुधारिएको कांग्रेसतर्फ नै फर्किनेछन्। त्यसैले उनले आफूलाई प्रधानमन्त्रीको हकदार र कांग्रेसलाई विकल्पहीन शक्ति बनाउने दीर्घकालीन खेल खेलिरहेका छन्। नेपाली राजनीति अब भाषणमा मात्र सीमित नरहेर नैतिकता र कार्य सम्पादनको कसीबाट गुज्रिरहेको छ। गगन र रवि दुवैले एकअर्काका लागि कडा प्रतिस्पर्धीका रूपमा आफूलाई उभ्याएका छन्। आसन्न निर्वाचनमा गगनको परिपक्व सुधारले जित्छ वा रविको आक्रामक हस्तक्षेपले, त्यो त समयले नै बताउनेछ। तर यी दुवैको रणनीतिले अन्ततः मतदातालाई सचेत बनाउने र पुराना दलहरूलाई आत्मसमीक्षा गर्न बाध्य पार्ने काम भने पक्कै गरेको छ।